नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरोकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज मैले नेपालको राजनीति, युवा पुस्ता, युवा पुस्ताको नेतृत्व र केही समसामयिक विषयहरूमा कुरा गर्नेछु। त्यसका लागि आज मैले जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं प्रखर युवा नेता राजु नेपाललाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकवृन्द, राजु नेपाल विद्यार्थी आन्दोलनमा सानै उमेरदेखि लागेर लामो समय जनयुद्ध लडेका एकजना पात्र हुनुहुन्छ। त्यसपछि उहाँ नयाँ शक्तिको 3 नम्बर प्रदेश हुँदै अहिले जनता समाजवादी पार्टीको केन्द्रीय सदस्यको रूपमा क्रियाशील हुनुहुन्छ। राजु नेपाल एकजना इमान्दार, युवाहरूको बीचमा लोकप्रिय र वैचारिक नेताको रूपमा पनि परिचित हुनुहुन्छ। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। राजु, स्वागत छ तपाईँको कार्यक्रममा।
नमस्ते।
जस्तो कोरोना महामारीपछि तपाईँहरू जस्ता युवा नेताहरूको दैनिकी कसरी बितिरहेको छ, कसरी क्रियाशील भइरहनु भएको छ, अलिकति बताइदिनुहोस् न।
नारायणजी, अब यो कोरोना चाहिँ नेपाल मात्र नभएर विश्वव्यापी जुन ढङ्गले एउटा चाहिँ भयावह रूपले आयो। सुरुवात चैतको 11 गतेदेखि लगभग लगभग हामी साउनको अन्तिमसम्म जो लकडाउनको अवधिमा रह्यौँ। मूलत मैले यो बिचमा चाहिँ लामो समय अलिकति अध्ययनबाट म टुटेको थिएँ। त्यसबाट अलिकति यो राजनीति केही किताबहरू, बेसिकल्ली मैले हिजोका युरोपका कम्युनिस्ट सत्ताहरू किन ढले भन्ने हिसाबबाट हिजो कसरी सत्ता सञ्चालन गरेका रहेछन्, युरोपमा क्रान्ति र युरोपका प्रतिक्रान्तिहरू का बारेमा अलिकति अध्ययन गरेँ। त्यो सँगसँगै अलिकति देशको विकासको सम्बन्धी केही विकास व्यवस्थापनका मैले अलिकति चाहिँ किताबहरू पनि अध्ययन गरेँ। र अर्को मैले आफ्नो ठाउँबाट कति सकिन्छ अलिकति जनताहरूलाई पनि सामाजिक कार्यमा पनि म इन्भल्भ भएँ। मूलत मेरो यो दिनचर्या यसरी रह्यो। अब यसरी छोटकरीमा भन्नुपर्दा मूलत यो बिचमा चाहिँ हामी धेरै घरमै अलिकति कैद भयौँ।
जस्तो तपाईँहरू जस्ता नेताहरूलाई त आम जनताको जस्तो त्यति धेरै समस्या त परेन होला। अर्को प्रसङ्ग म जोड्न चाहन्छु, तपाईँ 15-16 वर्षकै उमेरदेखि विद्यार्थी राजनीति हुँदै जनयुद्ध लड्नुभएको मान्छे, माओवादी छाडेर पछिल्लो समय नयाँ शक्ति हुँदै अहिले जसपातिर किन आइपुग्नुभयो?
यसलाई यसरी हेर्नुपर्छ, म अलिकति सानो उमेरदेखि नै विद्रोही स्वभावको मान्छे हुँ। पहिलो कुरा त अलिकति घर परिवारको पनि हामीमा अलिकति कम्युनिस्टको चाहिँ एउटा चाहिँ ठुलो छाप थियो गाउँको हिसाबले हेर्दाखेरिमा पनि। त्यसो हुँदा सुरुदेखि नै अब यो अलिकति समाज परिवर्तन गर्नुपर्छ भन्ने मनमा जुन हुटहुटी आउँथ्यो, त्यस कारणले गर्दाखेरिमा पनि माओवादी जनयुद्धमा हामी सामेल भयौँ र एउटा चाहिँ देशलाई गणतन्त्रसम्म ल्यायौँ। पछिल्लो अवधिमा चाहिँ मैले अलिकति संक्षिप्तमा भन्न चाहन्छु, पछिल्लो अवधिमा मैले जति अध्ययन गर्दै बुझ्दै जाँदाखेरिमा चाहिँ गणतन्त्र आइसकेको सन्दर्भमा मलाई चाहिँ के लाग्यो भने अब हिजोको एउटा ढङ्गको स्कुलिङबाट मात्रै हामी अगाडि बढेर हुँदैन। कम्युनिस्टहरू त एक ढङ्गले हिजो क्रान्तिपछि प्रतिक्रान्ति भएर कमजोर भएर गए। अब अलिकति नयाँ पाराबाट जानुपर्छ। देशमा संविधानबाट संविधान बनिसक्यो, अब विकास र समृद्धिका एजेन्डा हुँदै जनतालाई एउटा चाहिँ समृद्धिको मार्गतिर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नै हामीले अलिकति लामो छलफल गरेर होइन नयाँ शक्ति पार्टी एउटा निर्माण गरेको हो। हिजो एउटा देशको आवश्यकता थियो नारायणजी, किनभने हिजो राजतन्त्र थियो, निरङ्कुशता थियो, देश जनता सार्वभौम थिएनन् जसले जे भने पनि। त्यसो हुँदा त्यसलाई फालेर देशमा चाहिँ राजनीति परिवर्तन गर्नुपर्छ भनेर लागियो र देशलाई गणतन्त्र गरिसम्म ल्याइयो, त्यो ठिक गरियो। गणतन्त्र ल्याइसकेपछि संविधानबाट संविधान बनिसकेपछि चाहिँ अब हिजोको चाहिँ ढङ्गले मात्रै पुग्दैन है। हिजोको जुन स्कुलिङ थियो, जुन बाटो थियो, जति हामीले राजनीति वैचारिक कुराहरू लिएका थियौँ त्यसले मात्रै अहिलेको आवश्यकता धान्दैन। त्यसो हुँदा अब चाहिँ अलिक नयाँ पाराले जानुपर्छ भन्ने लाग्यो र कतिपय हिजोका कमी कमजोरीहरूबाट पनि पाठ सिकेर जानुपर्छ। त्यसो हुँदा अलिकति विकास समृद्धि, मूलत अब चाहिँ विकास समृद्धि त एउटा पाटो हो, आइडियोलोजिकल नै महत्त्वपूर्ण कुरा हो, वैचारिक राजनीति कुरा नै महत्त्वपूर्ण कुरा हो। त्यसमा अलिक भिन्न प्रकारको वैचारिक राजनीति र चाहिँ समृद्धिको एजेन्डा जोडेर चाहिँ हामी अगाडि बढ्न खोजेका हो। अब यसमा चाहिँ मैले तपाईँलाई अलिकति भन्न खोजेको कुरा के छ भने मेरो निष्कर्ष के रह्यो, मैले जीवनमा 18-20 वर्ष कम्युनिस्ट मुभमेन्टमा लागिसकेपछि मेरो निष्कर्ष के रह्यो भन्दाखेरिमा चाहिँ मूलत कम्युनिस्ट सत्ताहरू किन असफल भए भन्दा राजनीतिक प्रणालीको हिसाबले कम्युनिस्टहरूले एकदलीय सत्ता चलाए, न पार्टीका नेतृत्वहरू कार्यकर्ताबाट निर्वाचित भए, न जनताबाट चाहिँ तपाईँलाई चाहिँ नेतृत्व निर्वाचित भए। केन्द्रीय समितिको बैठकले चाहिँ देशको चाहिँ प्रधानमन्त्री तोकेका छ, मन्त्री तोकेका छ, आवधिक निर्वाचनका कुराहरू छैनन्। त्यसो हुँदा मलाई पछिल्लो अवधिमा के लाग्यो भने लोकतन्त्र आवश्यक पर्छ, डेमोक्रेसी आवश्यक पर्छ, एउटा भिन्न प्रकारको पार्टी आवश्यक पर्छ, तर त्यो पार्टीले चाहिँ उत्पीडित गरी खाने वर्गको नै पक्षपोषण गरोस्, भुइँ मान्छेहरूको नै कुरा सुनोस्। म त्यो प्रकार चाहन्छु। लोकतन्त्रलाई मान्ने तर भुइँ मान्छेहरूको कुरा सुन्ने यस्तो प्रकारको नयाँ पार्टी अब आवश्यकता पर्छ। हिजोका चाहिँ तपाईँलाई चाहिँ परम्परागत ढर्राका कम्युनिस्टहरू
राजुजी, नेपालमा म तपाईँलाई यसमा रोकेँ, थुप्रा पार्टीहरू जन्मिए, आम जनताको मुद्दाहरू उठाइए, तर वास्तविक रूपमा त त्यो खालको चाहिँ आम मानिसहरूको जीवन, देश या समाजको अवस्था त के फेरिएको छ र? यी त सबै नारा मात्रै त हो नि तपाईँले उठाएको।
होइन नारायणजी, अब हो तपाईँले भन्ने कुरा के छ भने अहिले प्रश्न गर्दाखेरिमा नारा मात्रै हो भन्ने कुरा तपाईँलाई पनि लागेको छ, जनतालाई पनि लागेको छ, तर यो नारालाई चाहिँ हामीले अलिक व्यावहारिक हिसाबले कार्यान्वयन गर्ने प्रक्रियातिर जानुपर्छ भन्ने मलाई लाग्छ।
किनभने तपाईँ हिजो सशस्त्र द्वन्द्वमा लागेको मान्छे, लडेको मान्छे, हिजो तपाईँले एक खालको नारा थिए, थुप्रा बाचाहरू थिए, तपाईँहरूका थुप्रा आदर्शहरू थिए, त्यसलाई बिर्सनुभयो, फेरि अर्को च्याप्टर सुरु गर्नुभयो, समृद्धिको बहस गर्दै नयाँ शक्ति जोड्नुभयो, फेरि त्यहाँ पनि त्यसलाई त्यो मुद्दालाई त्याग्नुभयो, छोड्नुभयो, फेरि अलि अर्को ठाउँमा हुनुहुन्छ। यो डेरा सरेर तपाईँहरूले आम जनताको मुद्दाहरूमा चाहिँ के चाहिँ गर्नुभयो?
होइन, तपाईँले 52 सालदेखि अहिलेसम्म हेर्नुहुन्छ भने हामीले कुनै पनि जनताले उठाएका एजेन्डाहरू छोडेका छैनौँ। हिजो जनयुद्धले जुन प्रकारको जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय उत्पीडन गर्दै समतामूलक समाज निर्माण गर्ने भनेको थियो, अहिले पनि हामी त्यही छौँ। हिजोको एजेन्डा जुन एजेन्डा जनताको एजेन्डा थिए त्यो एजेन्डा हामीले छोडेका छैनौँ। होला हिजोको जनयुद्ध गरेको एउटा मूलधार मूल पार्टीको नेतृत्व प्रचण्ड अहिले चाहिँ केपी ओली भाटामा गएर चाहिँ हिजोको एजेन्डा छोड्नुभयो होला, तर जनता समाजवादी पार्टीसम्म आइपुग्दासम्म हामीले हेर्नुहुन्छ भने अहिले पनि हाम्रा एजेन्डाहरू जनताकै एजेन्डा छन्, उत्पीडित जाति वर्ग क्षेत्र मजदुर किसानकै एजेन्डाहरू छन्। तपाईँले एकपल्ट हेर्नुहोस् त हाम्रो पार्टी हामीले बनाए हामीले
अनि मुद्दाहरू छन्, दस्तावेजमा छन्, तपाईँहरू प्रतिवेदन लेख्नुहुन्छ, नेपालका दलहरूको ताल त्यस्तै त छ, तर आम जनताहरूले तपाईँहरू राम्रो काम गर्दै भए आम जनताहरू खुसी हुन्थ्यो होला। आज जुन पीडा छ, जुन आशंका छ, जुन चिन्ता छ, जुन एक खालको चाहिँ अन्यलको अवस्थामा समाज गुज्रिरहेको छ, तपाईँहरू त यस्ता दर्शनका कुरा गर्नुहुन्छ, सिद्धान्तको कुरा गर्नुहुन्छ, तर व्यवहारमा के पाए त?
होइन, त्यही भएर त मैले भन्दैछु कि 46 सालको राजनीति परिवर्तन पछाडि नेपाली काङ्ग्रेसभित्र महेश आचार्यहरू, रामशरण महतहरू जस्ता युवा पुस्ता आए, उनले गरेनन्। 62-63 सालपछि चाहिँ माओवादी जनयुद्धबाट आएका अधिकांश चाहिँ तपाईँलाई संविधान सभाका सदस्यहरू युवा थिए, उनीहरूले गरेनन्, विगतले गरेनन्, अब नयाँ पुस्ताले गर्नुपर्छ है भन्ने कुरा हो हाम्रो त।
अनि तपाईँहरू जस्ता जस्तो राजुजी, तपाईँहरू जस्ता युवाहरू नेपालको राजनीतिमा प्रशस्त हुनुहुन्छ, धेरै पार्टीहरूमा मेजोरिटीमा हुनुहुन्छ, तर तपाईँहरू जस्ता युवाहरूमा पनि खोइ त मान्छेहरूको आकर्षण, खोइ तपाईँहरूले नयाँ खालको कामहरू, कार्यक्रमहरू, तपाईँहरू युवाहरूमा पनि मान्छेहरूको विश्वास त्यति देखिँदैन।
होइन, यसलाई यसो हो, अब मैले को मान्छे पछि कति लागेका छन्, उसको आकर्षणको मापदण्ड के हो, म त्यतातिर जान चाहन्न। मैले बुझेको कुरा के हो भने मान्छे तत्कालको हिसाबले सत्य कुरा बोल्दाखेरिमा कतिपय सन्दर्भमा मान्छेलाई त्यो कुरा नपत्न पनि सक्छ, मान्छेले नबुझ्न पनि सक्छ। हिजो कपर्निकसले पृथ्वी गोलो छ भन्दा त त्यति बेलाका पादरीहरूले मार्न पर्छ, मारे पनि त्यहाँ पनि त्यस्तो पनि घटना घट्यो नि। तर आखिर पछिका वैज्ञानिकहरूले पत्ता लगाएको कुरा के हो भने पृथ्वी त गोलै रहेछ नि, हामीले अहिले पनि पृथ्वी चाहिँ सुन्तलाकारको छ भनेर पढ्छौँ। त्यस कारण मैले कछाडी हेरेको छु भने मलाई कति मान्छेले फलो गरेका छन् या फलो गरेका छैनन् भने मैले मेरो मापदण्ड गर्दिनँ, मेरो मापन त्यो होइन। मैले सत्य कुरा कति बोल्ने, किनभने सत्य कुरा त मलाई थाहा हुन्छ नि त, मैले जनताका एजेन्डाहरू कति उठाउने भन्ने कुरा हो। त्यस कारण मैले अहिले यसो हेर्छु, हाम्रो समाज हेर्नु पर्यो। नारायणजी, मैले तपाईँलाई अलिकति भन्न चाहन्छु, समाज हेर्नुहोस्। हाम्रो समाजमा हिजो पनि विभेद थियो, आज पनि विभेद छ, महिलामाथि पनि विभेद छ, दलितमाथि पनि विभेद छ, होइन? अब तपाईँलाई चाहिँ तराईवासीमाथि पनि विभेद छ, पहाडमा परेका मान्छेहरू कतिपय पनि विभेद छ। यो विभेद किन? मान्छे त आखिर एउटै त हो। त्यसकारण मलाई लागेको कुरा के हुन्छ भने यो विभेदको अन्त्य हुनुपर्छ भन्ने म हिजोमा पनि थिएँ, आज पनि छु।
राजुजी, हिजो पञ्चायतलाई दोष देखाइन्थ्यो, त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्रले पुगेन लोकतन्त्र आयो, लोकतन्त्रले पुगेन गणतन्त्र आयो। अब तपाईँलाई के चाहियो? हिजो अस्थिरतालाई देखाउनुहुन्थ्यो, अहिले त थायी सरकार छ, दुई तिहाई निकटको स्थायी सरकार छ, संविधान बनेको छ, कानुनहरू बनेको छ। कसले तपाईँहरू जस्ता राजनीतिक दलहरूलाई, तपाईँहरू जस्ता युवा नेतृत्वलाई कसले रोक्यो?
अब यसो
अब
होइन, कसैले रोकेको छैन। हिजो पञ्चायतको कालको कुरा गर्नुहुन्छ भने राजनीतिक पार्टीहरू प्रतिबन्धित थिए। पुष्पलाल बीपी कोइरालाहरूले जति गर्न सक्नुहुन्थ्यो गर्न सक्नु भएन। त्यसकारण 46 सालको चाहिँ एउटा गणेशमान सिंहको नेतृत्वमा सबै वामपन्थी र कम्युनिस्टहरू मिलेर नेपालमा ल्याइयो। तर 46 सालपछि पनि तपाईँले अलिकति मैले भन्नुभन्दा त्यो 46 सालको राजनीति परिवर्तन पनि पूर्ण भएन भन्ने हामीहरू थियौँ। संयुक्त राष्ट्रिय जनआन्दोलन समिति भन्ने थियो, त्यसको प्रवक्ता डाक्टर बाबुराम भट्टराई थियो। त्यसपछि गएर 46 साल पनि वस्तु संविधानले राजालाई नै धेरै अधिकार दियो।
त्यसपछि चाहिँ त्यो घटनाक्रम हेर्दै आउँदाखेरिमा के हो भने बल्ल संविधान सभा संविधान बनिसकेको परिप्रेक्ष्यमा चाहिँ जनता सार्वभौम भएका छन्, एउटा प्रक्रियाको सुरुवात भएको छ। हामीले एकैचोटि चाहिँ के बुझ्नुहुन्छ भने सबै कुरा अहिले भइहाल्छ भन्ने हिसाबले चाहिँ नारायणजी नबुझ्नु होला। बिस्तारै एउटा फेजमा पुग्दाखेरिमा जनताले नै बुझ्छ र युवा पुस्ताहरू पनि बिस्तारै राजनीतिमा आउँछन् है। अब हाम्रो नेपाली समाजको बनोट संरचना हेर्दाखेरिमा चाहिँ के भने त्यो तपाईँले जुन चाहना राखिरहनु भएको छ नि त्यो अवस्था अलि छैन। त्यसो हुँदा अब फेरि यहाँ युवा पुस्ता भने कसलाई भन्ने भन्ने पनि छ नि होइन, युवा पुस्ता कसलाई भन्ने, विचारलाई के राख्ने भन्ने हो नि।
जस्तो मैले
हाम्रो अहिले पनि त युवा पुस्ता त तपाईँलाई नढाँटिकन भन्दा सत्तामा गएर पुगेकै छ नि त
अनि नेपालको राजनीतिमा एउटा बहस छेडिएको छ राजुजी, नेपालको राजनीतिमा एउटा बहस छेडिएको छ कि पुराना पुस्ताहरू असफल भए, पुराना पुस्ताको कारणले यो अवस्था आइपुग्यो, त्यस कारणले नेपालको मेनस्ट्रिम पोलिटिक्स या मुख्य नेतृत्वमा चाहिँ युवाहरू जानु पर्यो भन्ने जुन बहस छन्, तपाईँ कहाँ हुनुहुन्छ?
होइन। यसमा होइन, मलाई चाहिँ मेरो यस होइन, यसमा मेरो अलिकति अरूभन्दा फरक मत छ।
यो नेपालको राजनीतिमा यो सम्भावना र औचित्य देख्नुहुन्छ तपाईँ?
मैले चाहिँ पुर्खाहरूले जति गरे उहाँहरूलाई धन्यवाद दिन्छु, धन्यवाद दिनुपर्छ भन्छु म। किनभने पुर्खाहरूको चेतना र त्यति बेलाको नेपाली समाजको अवस्था अनुसार उहाँहरूले काम गर्नुभयो है। त्यसकारण पुस्ताहरूले जतिसम्म गरे सक्या जति गरे क्या, तर उहाँहरूलाई गाली गर्ने, उहाँहरूले गरेनन् नभनौँ। अब हाम्रो पुस्ताले गर्ने हो, हाम्रो युवा पुस्ताले गर्नुपर्छ
त्यो सङ्केत र लक्षण त खोइ त राजुजी, एउटा नेताको फेरो समात्ने, गुट उपगुटहरू निर्माण गर्ने, आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्ने भन्दा त पृथक रूपले आफ्नो पहिचान चाहिँ नेपालका युवा नेताहरूले खोइ त।
होइन। त्यही विडम्बना हो, त्यो अहिलेका नेपालका युवा पुस्ताले देखेका छैनन्। काङ्ग्रेसभित्र हेर्नुहुन्छ भने त्यही देख्छु, नेकपाभित्र हेर्नुहुन्छ भने पनि त्यही देख्छु। सबै युवा पुस्ताहरूले पुराना नेताहरू नै फेर समेत वैतरणी तर्न खोजिरहेका छन्। नेपालको युवा पुस्ताहरूको सबैभन्दा विडम्बनापूर्ण कुरा यही नै हो। म चाहन्छु अब त्यो घेराबाट हामी बाहिर निक्लिनुपर्छ र देशको नेतृत्व गर्ने दिशामा अगाडि बढ्नुपर्छ र हाम्रो पुस्ताले चाहिँ देशलाई समृद्धिको चाहिँ मार्गमा डोर्याएर होइन, सुखी नेपाली समृद्ध नेपाल भनेर अहिले चाहिँ यो यही सरकारले भनेको छ, त्यो जसको नारा भयो नि राम्रो नारा हो, त्यसलाई सार्थक बनाउने दिशातिर हाम्रो युवा पुस्ता लाग्नुपर्छ
जस्तो राजुजी, नेपालको सन्दर्भमा तपाईँ अलिकति वैचारिक नेता पनि हो, अध्ययनशील नेता पनि हो। नेपालको राजनीतिक इतिहास हेर्दाखेरि थुप्रै सङ्क्रमणकाल, थुप्रै अस्थिरताबाट गुज्रिरहेको छ। हामीले किन चाहिँ समृद्धि, विकास, स्थिरतातर्फ नेपालले फड्को मार्न सकेन?
होइन।
यसको कारण के देख्नुहुन्छ तपाईँले?
यसको कारण चाहिँ नेपालको राजनीतिक आन्दोलन चाहिँ सुरुमा एकैचोटिमा चाहिँ कम्प्लिट भएन। 7 सालमा थोरै भयो, थोरै राजनीतिक परिवर्तन भयो, त्यो पनि पूर्ण भएन। 17 सालमा त्यसलाई कोल्याप्स गरियो। 46 सालमा अलिक अपुरो क्रान्ति भयो, त्यसलाई पनि चाहिँ तपाईँले त्यसले गर्दा त्यसले पनि जनता सार्वभौम बनाएन। अब 62-63 सालले चाहिँ के हो भन्दाखेरिमा एक ढङ्गले चाहिँ तपाईँलाई त्यसलाई पूर्णतातिर लग्यो। तर संविधान सभा संविधान बनाउन हाम्रा नेताहरू, हाम्रा पार्टीहरू 10 वर्ष लगाए। त्यसो हुँदाखेरिमा यो अलिकति पछाडि परे जस्तो देखिया हो। मूलत अब त्यो दिशातिर चाहिँ हामीले देशलाई एउटा ठुलो बसको चाहिँ बसलाई अगाडि बढाएर त्यो दिशातिर लानुपर्छ। मूलत चाहिँ तपाईँलाई लामो समय, तपाईँ लगभग 7 दशक जति, 6-7 दशक त नेपालमा चाहिँ घ्याच्च एउटा क्रान्ति हुने रोकिने, फेरि अर्को चाहिँ आन्दोलन हुने रोकिने, फेरि अर्को आन्दोलन हुने रोकिने, यो कम्प्लिट रिभोल्युसन भएन क्या नेपालको समस्या। अरू विदेशको चाहिँ कस्तो भयो भने कम्प्लिट रिभोल्युसन भयो। जस्तो तपाईँलाई अलिकति म भन्छु, भारतमा 1946-47मा चाहिँ महात्मा गान्धीको नेतृत्वमा भारत छोडो आन्दोलन सफल भइसकेपछि त्यहाँ एक ढङ्गको सुरुदेखि नै गणतन्त्र आयो, जनता सार्वभौम भए, संविधान बन्यो, पाकिस्तान टुक्रेर गयो र भारत एक ढङ्गले यहाँसम्म आइपुग्यो र अहिले डेभलपमा गयो। अमेरिका चाहिँ तपाईँलाई अमेरिका पनि संविधान सभाबाट चाहिँ लगभग 1783-85तिर संविधान बनिसकेपछि फिलाडेल्फिया कन्भेन्सनले संविधान बनाएपछि उनीहरू एक ढङ्गले रफ्तारमा गए। चाइनामा 1949 पछि 1900मा माओको नेतृत्वमा क्रान्ति सम्पन्न भएपछि उनीहरू एउटा स्थिरतामा गयो, त्यो टोटल्ली क्रान्ति गरे। त्यस कारण विश्वको अरू देशको चाहिँ के भयो भने क्रान्ति चरण चरणमा भएन, हाम्रो चाहिँ के भयो भने कम्प्लिट भएन। त्यो नहुनाको कारण नेतृत्व विविध होला, त्यो हामी अर्कै प्रसङ्गमा चाहिँ छलफल अन्तर्क्रिया गरौँला। तर मूलत नेपाली क्रान्ति चाहिँ नेपालको आन्दोलन चाहिँ एउटा बिन्दुमा नपुगेका कारणले, जस्तो तपाईँलाई म उदाहरण दिन्छु, 7 सालमा नि संविधान सभाको निर्वाचन एजेन्डा उठ्यो नि, तर 14-15 सालमा गएर संविधान सभाको एजेन्डा तुल्यायो र संसदीय निर्वाचन गरियो, जनता सार्वभौम बन्ने प्रक्रिया नै रोकियो। र बीपी कोइरालाले चाहिँ तपाईँलाई 2/3 जति बहुमत ल्याउनु भयो, प्रधानमन्त्री बन्नुभयो, बीपीले एउटा केही दिशामा लानुहुन्थ्यो होला, म बीपीलाई पोजिटिभली त्यो भन्छु। तर 17 सालमा गएर पुस 1 गते फेरि राजा महेन्द्रले बीपीलाई चाहिँ बालवाला प्रधानमन्त्रीलाई जेलमा लगेर कोचेर फेरि निरङ्कुशतामा लगेर 19 सालमा अर्को संविधान ल्याउनु भयो। त्यसले राजनीतिक पार्टीहरूप्रति प्रतिबन्ध लगायो, पञ्चायतै चाहिँ तपाईँलाई चाहिँ सत्य हो भन्नेहरूलाई मात्रै चाहिँ त्यहाँ लान दियो। त्यसले एउटा चाहिँ 46 सालसम्म के गर्यो, दल भएन, राजनीतिक स्वतन्त्रताको अलिकति पर्खिनुहोस् न, 46 सालसम्म के भयो भने राजनीतिक स्वतन्त्रताको आन्दोलनै प्रमुखता भयो, विकास समृद्धिका एजेन्डा पछाडि परिए, युवा पुस्ता र पुराना पुस्ताका कुरा बहसमै आएन नि नारायणजी।
होइन, अहिले त दलहरूलाई अनि व्यवस्था परिवर्तनको आन्दोलन गर्न नेताहरू सक्षम हुने, सफल हुने, या व्यवस्था परिवर्तनको आन्दोलन गरिरहँदाखेरि तपाईँकै हिजोका नेताहरू नायक जस्ता देखिने, खास गरी जब सत्ता आउँछ, सरकारमा पुग्नुहुन्छ, अनि उहाँहरूको भूमिका चाहिँ किन खलनायक जस्तो, किन उहाँ चाहिँ आम जनताहरूको एजेन्डाहरू भुलिन्छन्, हिजोको चाहिँ बाचाहरू आदर्शहरू भुलिन्छन्? के देख्नुहुन्छ यो नेपालको ट्रेन्डलाई, के देख्नुहुन्छ तपाईँ?
हो, यो चाहिँ एउटा विडम्बना हो। मैले यसलाई नेपालको राजनीतिमा नै विडम्बना भन्छु। यसलाई मैले दुईटा कुरा गर्छु। कम्युनिस्टका नेताहरू किन बिग्रिए अहिले माओवादीसँग आउँदा? हिजो जनयुद्ध लडेका माओवादी पार्टीका नेताहरू आफ्ना चाहिँ छापामारसँग सँगै बसेर चाहिँ थाल खाए, भात खाएर थाल माझ्ने नेताहरू आज यहाँ किन पुगे? उनको जीवनस्तरमा ठुलो परिवर्तन किन आयो? उनीहरू सानो घरमा चाहिँ सिम्पल जीवन किन बिताउन चाहेनन्? होइन, काङ्ग्रेस पनि चाहिँ तपाईँलाई चाहिँ 28-30 सालमा सङ्घर्ष गरेर आएको नेपाली काङ्ग्रेस 46 सालपछि अनि अलिकति जनपक्षीय किन हुन सकेन? यो चाहिँ विडम्बनाको कुरा हो है। किन चाहिँ सुविधाभोगी भए भन्दा कम्युनिस्टहरूको चाहिँ अन्तर्राष्ट्रिय आयामले त्यो देखियो। त्यस्तो सर्वहारा वर्गको कुरा गर्यो कम्युनिस्टले, वर्गको कुरा गर्यो कम्युनिस्टले, वर्ग अधिनायकको कुरा गर्यो कम्युनिस्टले। तर रसियादेखि सुन्नु, यसलाई यसरी बुझ्न पर्यो।
होइन, बदल्न निस्केका तपाईँका प्रचण्डहरू, बाबर तपाईँ त जनयुद्ध लडेको मान्छे, अरूलाई बदल्न निस्किए, समाजलाई बदल्न निस्केका मान्छे आफै बदलिनु भयो नि त।
नेपाल होइन, म अलिकति भन्छु क्या यसलाई के कसरी हेर, मैले पछिल्लो मेरो अध्ययनको विषय पनि यो नारायणजी, मलाई थोरै बोल्न दिनुहोस्। मैले युरोपको हिस्ट्री हेरेँ, अधिकांश 1949 पछि क्रान्ति सम्पन्न भएर 1990मा ढलेका सोभियत सङ्घ वरिपरि रहेका युरोपका कम्युनिस्ट सत्ताहरूमा नेतृत्व परिवर्तन कहिले भएन। कुन बेला नेतृत्व परिवर्तन भयो भने नेता मरेपछि मात्रै नेतृत्व परिवर्तन भयो, नेता नमरुन्जेल भएन। जस्तो स्टालिन 1953मा मर्नुभयो, स्टालिन मरेपछि मात्रै ख्रुसेभको पालो आयो, ख्रुसेभ मरिसकेपछि ब्रेजनेभको पालो आयो। यता चाहिँ तपाईँलाई रुमानियामा चाउचेस्कु 1965मा बन्नुभयो, उहाँ 1990मा रुमानियामा चाहिँ तपाईँलाई अर्को क्रान्ति अथवा चाहिँ कम्युनिस्ट सत्ता नढलुन्जेल उहाँ हुनुभयो। पूर्वी जर्मनीमा एरिक होनरक आजीवन सत्तामा बसिरहनु भयो। त्यो त क्युबामा फिडेल क्यास्ट्रो क्रान्ति भएर नमरुन्जेल र मरेपछि छोरालाई सत्ता दिनुभयो। किम इल सुङले चाहिँ आफू मर्ने बेलामा चाहिँ छोरालाई दिनुभयो, किम इल सुङको छोराले अहिले चाहिँ तपाईँलाई चाहिँ अर्को चाहिँ उसको नातिलाई सत्ता हस्तान्तरण गर्यो। यो मैले अलिकति कम्युनिस्टबाट हेर्दा होइन, कम्युनिस्ट मुभमेन्टको अध्ययन गर्दाखेरिमा चाहिँ कुरा के हो भने कम्युनिस्ट नेतृत्वले चाहिँ कहिले नेतृत्व हस्तान्तरण नै गरेन। जस्तो नेपालमा हेर्नुहोस् त, 2043 सालको सेक्टर काण्डपछि मोहन वैद्य किरणले चाहिँ त्यो तत्कालीन चाहिँ नेकपा मसालको नेतृत्व चाहिँ होइन प्रचण्डलाई हस्तान्तरण गरेदेखि अहिलेसम्म गएनन् नि।
राजुजी, यसमा मैले भनेको के तपाईँलाई, जस्तो तपाईँ त जनयुद्ध लडेको मान्छे, 4-4 वर्ष जेल परेको मान्छे, तपाईँहरू हिजो एउटा आदर्शले तपाईँहरू जनयुद्धमा लाग्नुभयो, लड्नुभयो। जस्तो हिजो जनयुद्धका पाइलटहरू खास गरी आज कोही डोजर चलाउँदै हुनुहुन्छ, कोही रिक्सा चलाउँदै हुनुहुन्छ, कोही बोइङ चलाउँदै हुनुहुन्छ।
जति यसलाई यसरी भन्न, जति बेलासम्म नेतृत्व सही थियो, नेतृत्वले सही कुरा अगाडि बढाएको थियो, साथ दिए।
मैले भन्न आँटेको कुरा चाहिँ आजका दिनमा हिजोको तपाईँहरूको बाबुराम प्रचण्डहरूप्रति तपाईँको दृष्टिकोण के छ तपाईँको?
आजको दिन उनीहरू बदलिए, आफै बदलिए त साथ दिने कुरा भएन। होइन, यसो हो, उहाँहरूले यसो हो, मेरो कुरा के छ भने उहाँहरूले हिजो जति गरेका कुरालाई मैले उहाँलाई सम्मान गर्छु, उहाँहरूको योगदानको म कदर गर्छु। तर 64-65 सालपछि उहाँहरूले जसरी चाहिँ उहाँहरू बदल विशेष गरी माओवादीको तत्कालीन चाहिँ अध्यक्ष प्रचण्ड जुन ढङ्गले आफूलाई तपाईँले चाहिँ एउटा आफ्नो चाहिँ एउटा परिधिमा राख्न पर्थ्यो, उहाँ त्यहाँ सक्नु भएन र उहाँ चिप्लेर जानुभयो। मैले अलिकति तपाईँलाई भन्न खोजेको कुरा के हो भने नेतृत्व त्यो हो नारायणजी, म एउटा सानो नेतृत्व होला, प्रचण्ड देशको नेतृत्व थिए, उहाँलाई 3 करोड जनताले हेरिरहेका छन्। उहाँले के भुल्नुभयो भने मलाई 3 करोड जनताले हेरिरहनु भएको छ, मेरो जीवन के हो, मेरो आचरण के हो, मेरो कार्यशैली के हो, मैले कोसँग उठबस गरिरहेको छु भन्ने कुरा हरेक पार्टीका हरेक नेताहरूले पछाडि फर्केर हेर्नै भुले। त्यसकारण जनताबाट उनीहरू कट्दै गए कि उनीहरू चाहिँ अलिकति चाहिँ ऐस आराममा मोज मस्तीमा होइन, अलिकति चाहिँ त्यस्तै त्यस्तै प्रकारका व्यापारी घरानीहरूसँग उनीहरूको उठबस दिनचर्या हुँदै गयो। त्यसले गर्दा जनता कट्नुभयो। प्रचण्डले के हेर्नु भएन, हिजो जनयुद्धको नेतृत्व गरेको, रोपा रुखमा बसेर जनतासँग ढिँडो खाएको म यो पार्टीको अध्यक्ष अहिले काठमाडौँ आएपछि मैले त्यसलाई भुलाउन्न, मेरो हिजोको आदर्श भुल्नुहुन्न भन्ने कुरामा जान पर्थ्यो। तर उहाँहरूको जीवनशैली कार्यशैली चाहिँ के हो भने बदलिएन, बदलियो।
होइन, उहाँहरू बिग्रिनु भयो कि अरूले बिगारेको?
त्यो चाहिँ अर्कालाई बदलियो भन्न पाइँदैन नारायणजी, म बदलियो। त्यसकारण मेरो जोड के हो भने नेतृत्व त्यो, त्यसले जनताले नेताहरूलाई हेरिरहेका हुन्छन्, 3 करोड जनताले हेरिरहेका छन् नि त।
राजुजी जस्तो, राजुजी अब म केही समसामयिक
त्यो कुरा चाहिँ वैद्यको हकमा लागू हुन्छ, म रियालिटी कुरा होला।
तपाईँलाई जनयुद्धमा लाग्दाखेरि, त्यो मुभमेन्टमा लाग्दाखेरि, आजसम्म आइपुग्दाखेरि हिजो जे सोचेर जनयुद्ध लड्नुभयो, लाग्नुभयो त्यो विद्यार्थी कालदेखि नै, र आज जुन परिवेशमा तपाईँहरू हुनुहुन्छ, तपाईँलाई हिजोका दिनहरू, हिजोका लडाइँहरू, सङ्घर्षहरू व्यर्थ थिए, भन्ने या कुनै ग्लानी छैन?
होइन, मलाई व्यर्थ थियो भन्ने ग्लानी छैन, मलाई गौरव नै छ। किनभने म लागेको आन्दोलनले गणतन्त्रलाई देशमा पुर्यायो, संविधान सभाको निर्वाचनलाई एउटा तार्किक निष्कर्षमा पुर्यायो। म प्राउड गर्छु, म गर्व गर्छु। तर मेरा नेतृत्व चाहिँ किन त्यति धेरै बिग्रिए, यहाँनिर कुरा हो। जस्तो जीवनयापन गर्ने कुराहरू, अलिअलि कमाउने कुराहरू, अलिअलि ऐसाराम गर्ने कुरा त राजु नेपालले नि सक्थ्यो नि, तर मैले त गरिनँ। म यो तपाईँहरूको स्टुडियोमा उभिएर म के भन्छु भने मेरो बारेमा त तपाईँ चाहिँ सर्च गरेर भन्न सक्नुहुन्छ, मेरो बारेमा नि बुझ्न सक्नुहुन्छ नि।
नेपालका दलहरू
त गर्न हामीले त गरेनौँ। त्यसकारण हिजो माओवादी जनयुद्धमा लाग्ने मान्छेहरूले सबैले खराब गरे भन्ने होइन, केहीले खराब गरे, मुख्य नेतृत्वहरूले खराब गरे। त्यसकारण चाहिँ यो आन्दोलन यसले उठाएका एजेन्डाहरू अहिले सडक छाप भइरहेका छन् भन्ने मेरो बुझाइ छ। हिजो जनतालाई, गरिब जनतालाई जुन एजेन्डा उनीहरूले दिएका थिए नि, त्यो एजेन्डाहरू त आज छोडे। मेरो भनाइ के हो भने त्यो एजेन्डा छोड्नुहुन्न। कुन आन्दोलनले आज सङ्घीयता आयो, कुन आन्दोलनले आज गणतन्त्र आयो, कुन आन्दोलनले आज महिलाले अधिकार पायो, कुन आन्दोलनले आज चाहिँ समानुपाती र सहभागितामूलक लोकतन्त्रलाई संस्थापित गर्यो, त्यो आन्दोलन मूलत जनयुद्ध हो, मूलत मधेस आन्दोलन हो, मूलत विभिन्न चाहिँ चरणमा चलेका जनजाति आन्दोलन हो। हामीले आन्दोलनको कुरा गर्दा माओवादी जनयुद्ध मात्रै भन्नुहुन्न, मधेस आन्दोलनले सङ्घीयतालाई स्पष्ट गर्यो, समानुपातिक सहभागितामूलक लोकतन्त्रलाई चाहिँ त्यसलाई एउटा निष्कर्षमा पुर्यायो नि त।
राजुजी, जस्तो नेपालको सन्दर्भमा नेपालका दलहरू या नेपालका नेताहरूको समस्या के देख्नुहुन्छ तपाईँ? के हो उहाँहरूको त्रुटि?
अब नेतृत्वको यसो हो होइन, मूलत दुईटा कुरालाई यसलाई ठान्छु।
किन उहाँहरूले राम्रो डेलिभरी दिन सक्नुहुन्न?
एउटा नेतृत्वको चाहिँ भिजन, दोस्रो कुरा वैचारिक चाहिँ स्खलन। नेतृत्वको भिजन भने के हो भने, नेतृत्व भने त्यो हो जसले एउटा चाहिँ 20-30 वर्षको देशको चाहिँ 20-30 वर्षसम्म यो देशलाई यहाँ पुर्याउँछु भन्ने एउटा चाहिँ प्लानिङ हुनुपर्थ्यो। जस्तो हामी हेरौँ भने पछिल्लो अवधि धेरै अमेरिका युरोपको कुरा नगरौँ, डाक्टर महाथिर मोहम्मदले एउटा प्लानिङमा देशलाई पुर्याइदिनु भयो। 1979सम्म नेपालीहरू मलेसियामा कामदारको हिसाबले जान पाउने अवस्था थिएन। आज 2000बाट हाम्रो नेपालीहरूलाई चाहिँ वर्क पर्मिट दिएको हो, कामदार भिसा दिएको हो। आज 5-7 लाख नेपालीहरू मलेसियामा छन्। तपाईँलाई चाहिँ सिङ्गापुरमा लिक्वानको नेतृत्वमा एउटा 22-25 वर्ष एउटा प्लानिङमा देशलाई दौडाउनु भयो। त्यसकारण
किन हामी कहाँ त्यस्ता नेताहरू किन जन्मिन सकेनन्?
भिजनरी लिडरै आएनन्। त्यो भिजनरी लिडर छ नि, मैले अलिकति भने मुख्य पार्टीका मुख्य नेतृत्व भिजनरी लिडर जन्मिनु पर्थ्यो, त्यो भएन। एउटा अर्को कुरा म भन्दैछु, अर्को कुरा एकैछिन।
नयाँ पुस्ता या युवाहरूमा त्यस्तो सम्भावना भएको मान्छेहरू देख्नुहुन्छ तपाईँ?
एउटा भिजनरी लिडरको अभाव रह्यो हाम्रो राजनीतिक आन्दोलनमा, मेरो निष्कर्ष, मेरो निचोड। दोस्रो कुरा के र भने वैचारिक हिसाबले पनि प्रतिबद्ध रहेनन्। जस्तो माओवादी जनयुद्ध लडेर आएका अधिकांश नेताहरू अहिले मन्त्री हुनुहुन्छ, मेरा हिजो पनि नेता हुनुहुन्थ्यो, अहिले पनि नेता हुनुहुन्छ, तर हिजोको आदर्श, हिजोको मूल्य, हिजोको मान्यताबाट उनीहरू च्युत हुँदै गएर अहिले त उहाँहरू पुरै चाहिँ कमिसन र चाहिँ भ्रष्टाचार र धेरै पैसा कमाउने, ठुलो घर किन्ने, ऐस आरामले मोज गर्ने, ठुल्ठुलो महँगो गाडी किन्नेमा पुग्नुभयो नि। त्यसकारण त्यहाँ के भयो भने वैचारिक स्खलितता भयो, उहाँहरूले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट मूल्य मान्यतालाई भुल्नुभयो, बिर्सिनुभयो र चाहिँ स्खलित भयो। त्यसकारण एउटा भिजनरी लिडरको अभाव रह्यो कमान्डिङ गर्ने। अर्को कुरा चाहिँ के रह्यो भने वैचारिक हिसाबले जसरी जस्तो नेपाली काङ्ग्रेसकै कुरा गरौँ न, बीपीले मैले 3 चोटि 4 चोटि बीपीको जेल जर्नलदेखि बीपीको धेरै लेख रचनाहरू पढेँ, साहित्यिक रचनाहरू पनि म पढ्छु। बीपीले त समाजवादको त राम्रो परिभाषा गर्नुभएको थियो नि, बीपीले प्रजातान्त्रिक समाजवादको एउटा चाहिँ अवधारणा दिनुभयो। तर 48 सालपछि नेपाली कङ्ग्रेसको गिरिजाप्रसादको नेतृत्व र नेतृत्वमा पछि चाहिँ तपाईँलाई चाहिँ रामशरण महतजीहरू राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर आउनुभयो, कुन प्रकारको अर्थनीति लिएर आउनुभयो र आज यो देशलाई पुर्याउनु भयो? भएका उद्योग धन्दा कल कारखाना बेच्नुभयो, पर्खिनु एकैछिन, भएका उद्योग धन्दा कल कारखाना नि बेचेर सकिदिनु भयो, नयाँ नि खोल्नु भएन, अनि देशमा चाहिँ तपाईँलाई रोजगारको सृजना गर्न सक्नु भएन।
अन्तमा राजु,
त्यसपछि हुँदा हुँदा शिक्षा स्वास्थ्य जस्तो आधारभूत जनताका आवश्यकता कुरालाई निजीकरण लिएर गएर बजारलाई छोडिदिनु भयो। म बजार अर्थतन्त्रको विरोधी छैन, तर राज्यको भूमिका कति हुने, शिक्षामा राज्यको भूमिका कति हुने, स्वास्थ्यमा राज्यको भूमिका कति हुने, होइन खानेपानीमा राज्यको भूमिका कति हुने, अथवा जीवनमा जनताको दैनिक जीवनमा भोगचलन गर्ने वस्तुहरूमा राज्यको भूमिका बढाउनु पर्ने ठाउँमा सबै छोडिदिनु भयो। उहाँले नवउदारवादी अर्थनीति लिएर आउनुभयो र सबै मार्केटलाई छोडेर ध्वस्त बनाइदिनु भयो। अब सुन्नुहोस् एकैछिन, एकछिन, बीपीको प्रजातान्त्रिक समाजवादले त्यो भन्थ्यो त, नेपाली काङ्ग्रेस त स्खलित भएर कहाँ पुग्यो नि?
अन्तमा
हो यस्तै काङ्ग्रेस जसरी प्रजातान्त्रिक समाजवादको लाइनबाट स्खलित भएर नवउदारवादी पार्टीमा पुगेर चाहिँ केही सीमित चाहिँ तपाईँलाई ब्रोकरहरूले सञ्चालन गर्ने अवस्थामा पुग्यो। नेकपा माले नि तपाईँलाई झापा आन्दोलनबाट आएको नेकपा माले 46 सालपछि मदन भण्डारीको मृत्युपछि पुरै रसातलमा भरियो। काङ्ग्रेस र तत्कालीन नेकपा एमाले फरक रहेन। अलिकति जनयुद्धबाट रागटापबाट आएको चाहिँ माओवादीहरू 64 सालको निर्वाचन आउँदाखेरिमा माओवादी नै पार्टी कमजोर भएका जनताले जिताए, तर माओवादी पनि रूपान्तरण भएर यसका मुख्य नेतृत्वहरू फेरि हिजो काङ्ग्रेसमा पुगे। त्यसकारण अहिले एजेन्डाको हिसाबले काङ्ग्रेस अथवा नेकपा को फरक छ छैन। अब अलिकति मेरो पार्टीको कुरा गर्छु। मैले चाहिँ यो पार्टीभन्दा फरकको कुरा गरिरहेको छु। म पार्टी लागेका कारणले होइन है, म चाहिँ मेरो नेतासँग पनि भेटघाट हुँदाखेरि म आलोचनात्मक हिसाबले म कुरा गर्छु। मेरो बानी, मेरो स्वभाव तपाईँहरूलाई पनि थाहा छ। त्यस कारण म आलोचनात्मक ढङ्गले कुराकानी गर्छु। मैले के भनेको छु भने मैले अहिले हामीले चाहिँ के कुरा उठाइरहेको छौँ भने राजनीतिक चाहिँ एजेन्डा जो छ चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति सहित पूर्ण समानुपातिक निर्वाचन प्रणालीका कुराहरू होइन, अब चाहिँ जनलोकपालका कुराहरू, त्यसपछि गएर पारदर्शिता को पारदर्शी राजनीति कुराहरू जो हामीले 500लाई 500, 600 या 400 भनेर सूत्रबद्ध गरेका छौँ, ती कुराहरू तपाईँले हेरेर जानुहुन्छ। अर्को कुरा अर्थ जगतको कस्तो अर्थतन्त्र अपनाउने भन्दा हामी हिजो काङ्ग्रेसले र कम्युनिस्टहरूले अपनाएको अलिकति काङ्ग्रेस अलिकति क्या सर, प्लिज म त्यहाँ जान्छु, म जान्छु, एकैछिन म जान्छु।
अनि नेपालको राजनीतिमा यस्ता दर्शनहरू मुद्दाहरूको अभाव होइन, यहाँ त डेलिभरीको अभाव हो। अन्तमा सक्यो,
मैले भन्न खोजेको कुरा के भने काङ्ग्रेस र कम्युनिस्टको चाहिँ जुन प्रकारको चाहिँ 48 पछि जुन नवउदारवादी अर्थनीति लिएर आए, हामी त्यसको विरुद्धमा छौँ। हाम्रो पार्टी जनता समाजवादी पार्टी, हामीले के भन्छौँ भने हामी संक्षिप्तमा मैले भनेको छु, हामी घाँसपात, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता कुराहरू राज्यको नियन्त्रणमा हुनुपर्छ।
संक्षेपमा बताउनुहोस् त।
पर्यटन लगायत चाहिँ तपाईँलाई उद्योग धन्दा कोल कारखाना खोल्ने कुराहरूलाई हामीले निजी क्षेत्रलाई ल्याउनुपर्छ। निजी क्षेत्रको भूमिकालाई माइनस गर्नुहुन्न। निजी क्षेत्र र सरकारको चाहिँ तपाईँलाई समन्वयमा काम गरेर जानुपर्छ। र निजी अब सरकारी क्षेत्रको भूमिका बढाउनु पर्ने रहेछ भन्ने कुरा त कोभिड-19ले नै पुष्टि गरिसक्यो नि।
हुन्छ, सकिन्छ समय।
त्यसकारण यो कुरा हो, हामी यो भनेको छौँ। अब डेलिभरीको कुराहरू कसो भने जहाँसम्म नेतृत्व चाहिँ नेतृत्वको भिजन हुँदैन भन्ने कुरा म एउटा बिम्ब दिन चाहन्छु। अस्ति संक्षिप्तमा अस्ति असोज 3 गते हेलिकप्टरबाट पुष्पवृष्टि गरिरहँदा गणतन्त्र दिवस के अरे चाहिँ संविधान सभा र संविधान जारी भएको दिनलाई संविधान हर्षोल्लास मनाइरहँदा थाल लिएर भात माग्न चाहिँ तपाईँलाई चाहिँ खुला मनमा बसेका चाहिँ ती भोकाहीन सुकुम्बासी ती चाहिँ खान पाउने जनताहरूलाई लखेटियो, भिआइपीहरूलाई लखेटियो।
संक्षेपमा सकियो समय। होइन, तपाईँहरूका नेता बाबुरामहरूले पनि उपेन्द्रहरूले पनि त सत्तामा मौका पाएका होइनन् र भने यो अवस्था हिजो थिएन र।
होइन, यसो हुन्छ। अब
तपाईँहरूको सत्ता आउने बित्तिकै तपाईँले सरकारको नेतृत्व गर्ने बित्तिकै रामराज्य हुन्छ भन्ने आधार के छ?
त्यो छैन। त्यो चाहिँ के हो भन्दाखेरिमा मैले त्यतातिर तपाईँलाई लानुभन्दा अगाडि मैले अलिकति कुरा टुङ्ग्याउँछु।
समय सकियो, सकियो, समय सकियो।
यसो हुन्छ, त्यसको निम्ति त हामी अलि आशावादिताको कुरा गर्ने हो होइन।
हुन्छ, समय सकियो, समय सकियो।
ल त्यो मेरो कुरा
हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। अब अलिकति चाहिँ कतिपय कुराहरू पूर्ण हुन पाएन, समय पनि छोटो रह्यो। नारायणजी अब पछि पनि छलफल गर्दै जाउँला।
हुन्छ, हुन्छ,
अलिकति कुराहरू मैले पूर्ण ढङ्गले राख्ने अब अलिकति समय पनि रहेन।
अनि पछि गरौँला।
धन्यवाद है।
हुन्छ दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।